भिजा लागिसके पछाडि अनि उड्नुभन्दा 10 दिन अगाडि चाहिँ बेकरी इन्स्टिट्युटमा बेकरी सिक्न आउने साथीहरूलाई यो भिडियो यतिखेरसम्म हेर्नु त एप्लाई गर्दाखेरिसम्म कति समय हुन्छ हामीसँग। यो सिप सिक्ने भनेको चाहिँ पैसा मात्रै जाँदैन क्या, समय पनि यहाँहरूले दिनुपर्छ। मजाले सिक्न सक्ने टाइम चाहिँ हामीले खेर फालेर आउँछ र अन्तिममा यो हामी फ्लाइट लिनुभन्दा 10-15 दिन अगाडि मात्रै आएर सर मलाई हतार छ, 10 दिनमा जे जे सकिन्छ सिकाइदिनुहोस् भनेर चाहिँ यो कर्म बिएमा गर्ने कर्मकाण्ड जस्तै हुन्छ क्या। त्यो यसरी चाहिँ हाम्रो यो प्रोडक्टिभ समयलाई खेर फाल्नुभन्दा बरु अलि अगाडि नै बाहिरको देशमा गएर काम गर्दैछौँ अथवा पढ्दैछौँ भने त्यसको लागि चाहिने स्किलहरू के के हुन्छ, मलाई भाषा सिक्नुपर्ने होला, व्यावसायिक ज्ञानहरू सिपहरू चाहिएला, त्यो अगाडि नै सिक्नुपर्छ। यो चाहिँ प्यारेन्ट्सहरूले पनि हेर्नुपर्ने कुरा हो। अब अरू कुरा भइहाल्छ नि, भिजा भइसके पछाडि त ठ्याक्क विदेशमा गएर टेकेपछि त पैसा त झ्याम्मै एउटा बोरा लिने, बोरामा सोरेर हाल्ने भन्ने सोच्दै हुन्छ भने चाहिँ केही भन्नु छैन। नत्र भने त्यहाँ गएर काम गर्नु छ, काम गरेरै पैसा कमाउने हो, कम्पिटेन्ट हुनुपर्छ भन्ने छ भने चाहिँ लाग्छ भने यहाँहरूले अलिकति समयमै आफ्नो वरपर पाएक पर्ने इन्स्टिट्युटमा हेरेर राम्रो सेफसँग अथवा राम्रो सिप जानेको मान्छेसँग सिक्नुहोला। धन्यवाद।